मन्त्रीज्यूको आफ्नो ह्यान्डराइटिङ भएको छ यहाँ। यो सिफारिस हो। पूर्जा छैन भन्छ, अस्थायी पूर्जा छ। अस्थायी पूर्जा भने चाहिँ नगरपालिकाले दिएको घर नम्बर पनि छ, नक्सा। आफूले सिफारिस दिँदाखेरि स्वभाषी हुने र आफ्नो पक्ष चाहिँ हामी चाहिँ उनीहरूको सहयोग गरेन भने चाहिँ हामी विपक्षी भएपछि अतिक्रमणकारी हुने। मन लाग्ने जे पनि गर्नु पाइँदैन।
के अरे हामी बाइट दिनुपर्ने।
ल मेरो घर यही हो। चाहिँ धेरै राम्रो हुन्थ्यो। त्यही भएर हामी थोरै भयौँ। 70 सालमा हामीले यो सबै पत्रकार साथीहरूलाई
म अहिले चाहिँ हाम्रो घरबास हाम्रो नभएर भएन, हाम्रो भयो भएन हामी तयार छौँ।
जातिमय जातिमय
आफ्नो काम गर्ने भन्दैमा चाहिँ
जातिमय जाति।
हामीसँग अस्थायी पूर्जा छ, हामीसँग अस्थायी पूर्जा हुँदा हुँदै अनि उहाँले त्यस्तो भन्न मिल्छ? मैले भनेको यस्तो भन्न पाइँदैन। हाम्रो अस्थायी पूर्जा नभए पनि हुन्छ, हाम्रो अस्थायी पूर्जा हुँदा हुँदै कसरी हटाउन पाइन्छ?